के तपाईलाई कहिल्यै भिडभाडबाट टाढा, शान्त र प्राकृतिक सौन्दर्यले भरिएको ठाउँ खोज्ने सोच बनाउनु भएको छ? यदि छ भने धनकुटा तपाईको लागि उत्तम गन्तव्य हुन सक्छ। नेपालको पूर्वी भूभागमा अवस्थित यो जिल्ला हरियाली पहाड, सांस्कृतिक विविधता र आत्मीय मानिसहरूको सङ्गम हो। आउनुहोस्, धनकुटाको सौन्दर्य र विशेषताहरूलाई नजिकबाट चिनौँ। नमस्कार अनि स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ द सन्देश न्यौपाने र म तपाईहरूकै प्रस्तोता सन्देश न्यौपाने। आज हामी जाँदैछौँ धनकुटा जिल्ला। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै आउने घन्टीको बटनलाई थिच्न नबिर्सिनुहोस्। तपाईलाई भिडियो कस्तो लाग्यो त कृपया कमेन्ट गरेर भनिदिनुहोस्। यदि राम्रो लाग्यो भने लाइक गरिदिनुहोस् र साथीभाइहरूलाई सेयर गरिदिनुहोस्, जसले गर्दा मलाई अझै धेरै भिडियोहरू बनाइराख्न हौसला र ऊर्जा मिल्नेछ। अब ढिला नगरिकन धनकुटा जिल्ला प्रवेश गरौँ है त। धनकुटा विभिन्न समुदायको साझा घर हो। यहाँ राई, लिम्बू, छेत्री, ब्राह्मण, मगर लगायतका समुदायहरू बसोबास गर्छन्। प्रत्येक समुदायको आफ्नै भाषा, परम्परा र संस्कार भए पनि उनीहरू बीचको सहअस्तित्व अत्यन्त उदाहरणीय छ। राई समुदाय। राई समुदाय आफ्नो नाचगान र पर्वका लागि प्रसिद्ध छ। साकेला पर्व, उभौली र उधौली उनीहरूको प्रमुख चाड हो, जसमा रङ्गीन पोसाक, ढोल, झ्याम्टा र सामूहिक नृत्यले वातावरण उत्सवमय बन्छ। लिम्बू समुदाय। लिम्बू याक्थुङ समुदाय आफ्नो विशिष्ट पोसाक, मुन्डुम परम्परा र किराँती धर्मका लागि परिचित छ। चोसाक ताङनाम उनीहरूको महत्त्वपूर्ण पर्व हो, जुन बाली भित्र्याउने खुसीमा मनाइन्छ। उनीहरू युमा सामाङ र थेवा सामाङलाई प्रमुख देवताका रूपमा पूजा गर्ने गर्दछन्। धनकुटामा विभिन्न मातृभाषा बोलिए पनि नेपाली भाषा साझा सम्पर्क माध्यम हो। यसले विविध समुदायहरूलाई एउटै सूत्रमा बाँध्ने काम गरेको छ। महाभारत पर्वतमालामा फैलिएको धनकुटा पहाडी भूभाग, गहिरा उपत्यका र घना वनले घेरिएको छ। अरुण नदी, कोशी नदीको प्रमुख सहायक नदी, यस जिल्लाबाट बग्दछ। यसले न केवल सिँचाइ र जलस्रोतको काम गर्दछ, तर जिल्लाको प्राकृतिक सौन्दर्यतामा पनि चार चाँद लगाउँछ। धनकुटा जिल्ला 6 स्थानीय तहमा विभाजित छ। धनकुटा नगरपालिका, भाखरीबास नगरपालिका, महालक्ष्मी नगरपालिका, साँगुरीगढी गाउँपालिका, छथर जोरपाटी गाउँपालिका, शहीद भूमि गाउँपालिका। धनकुटा बजार जिल्लाको मुटु। धनकुटा बजार प्रशासनिक केन्द्र मात्र होइन, जीवन्त सांस्कृतिक केन्द्र पनि हो। पुराना चिया पसल र आधुनिक रेस्टुरेन्ट सँगै देखिन्छन्। बजारमा स्थानीय उत्पादन, हस्तकला र दैनिक उपभोग्य सामग्री पाइन्छ। मन्दिर, ऐतिहासिक स्थल र सार्वजनिक चोकहरूले बजारलाई जीवन्त बनाएका छन्। धनकुटाका केही आकर्षक गन्तव्यहरू। धनकुटाको चर्चा गर्दा केही महत्त्वपूर्ण स्थानहरू उल्लेख गर्नै पर्ने हुन्छ। भेडेटार, सागुरीगढी क्षेत्र पूर्वकै प्रसिद्ध हिल स्टेसन, जहाँबाट हिमाल र तराई दुवै देख्न सकिन्छ। नमस्ते झरना, प्राकृतिक सौन्दर्यले भरिएको मनमोहक झरना। हिले बजार, स्थानीय उत्पादन र प्राकृतिक दृश्यका लागि एकदमै चर्चित ठाउँ हो हिले बजार। धनकुटा घुम्नको लागि एकदमै उपयुक्त समय भनेको वसन्त र शरद ऋतु हो। यहाँ तपाईले बसोबास गर्नका लागि होटल, गेस्ट हाउस र होमस्टेहरू पाउन सक्नुहुन्छ। त्यस्तै तपाईहरूले यहाँको संस्कृतिमा रमाउन चाहनुहुन्छ भने धार्मिक स्थलहरू पनि भ्रमण गर्न सक्नुहुन्छ। तर याद राख्नुहोस्, धार्मिक स्थलमा मर्यादा पालन गर्नुहोस्, स्थानीय संस्कारको सम्मान गर्नुहोस्। यहाँको संस्कृति, प्रकृति र मानिसको आत्मीयता तपाईको यात्रालाई विशेष बनाउनेछ। यदि तपाईँ शान्त, सौन्दर्य र सांस्कृतिक समृद्धि खोज्दै हुनुहुन्छ भने धनकुटा तपाईलाई स्वागत गर्न तयार छ। यदि मैले उल्लेख गर्न छुटेका केही महत्त्वपूर्ण स्थान छन् भने कृपया सुझाव दिनुहोस्। अर्को भिडियोमा तिनीहरूलाई समेट्ने प्रयास पक्कै गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोला। यदि राम्रो लागेमा लाइक गर्नुहोस् र आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै आउने नोटिफिकेसन बेललाई थिच्न नबिर्सिनुहोस्। अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट छुट्टिन चाहन्छु। Bye bye.